ख्याति प्राप्त कलाकार हुनुहुन्छ। म जनताका प्रिय कलाकार, लोकप्रिय कलाकार किरण केसीज्यूलाई स्वागत गर्न चाहन्छु। म घाउ कोट्याउन चाहन्न कि कोट्याउँ?
मेरो खराब बानी
कि कोट्याउ पो भनेर चाहिँ।
ल भन्नुहोस् अब।
ऋषिजी, चिच्याएर नबोल्नुहोस्।
कसरी मेरो कुरा तपाईँ आफ्नै एजेन्डा तपाईँले के गर्नु भन्नुहोस् ल, भन्नुहोस्, 1, 2, 3, भन्नुहोस्, विकास।
तपाईँ तपाईँ कुरा गर्नुहोस् न। के भन्नु पर्छ?
ल भन्नुहोस्, विकास।
कुन कुरा भन्नु
ल विकास, ल विकास।
Hello guys, welcome back to my YouTube channel. सन्चै आरामै हुनुहुन्छ? के छ खबर? म पनि एकदम ठिक छु र म फेरि पनि हजुरहरूको माझमा आइसकेको छु मेरो तेस्रो भिडियो लिएर। अब चस्मा तल झारौँ, लाइटले गर्दा अलिकति टल्किन सक्छ तर टोटल इग्नोर गर्नु। र आजको भिडियो रहेको छ हाम्रो धमलाजीको, मिस्टर ऋषि धमला, धमलाको हमला भन्ने सुन्नु नै भएको छ। एकदम प्रख्यात व्यक्ति हाम्रो नेपालको पत्रकारिताको क्षेत्रमा र उहाँको ठग लाइफ मोमेन्टको बारेमा हामीले आज भिडियो बनाउन गइरहेको छौँ। र यो ओरिजिनल भिडियो तपाईँहरूले प्रभात बस्नेतजीको च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ र उहाँलाई पनि माया, साथ र सपोर्ट गरिदिनुहोस् जसरी तपाईँहरूले मलाई देखाउँदै आइराख्नु भएको छ। हालसम्म मेरो 148 सब्सक्राइबर्स पुगेको छन् र लास्ट भिडियोमा अलि राम्रो भएको कारणले अलिकति बढीको ग्रोथ देखिएको छ र आउने दिनहरूमा तपाईँहरूले फेरि पनि मलाई यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियो हेरौँ है त।
अब ब्लाइन्ड डेट भन्ने त थाहा होला तपाईँलाई, होइन?
वाह, सुरुमै सिलुजी र गोल्डी।
नेपालको टप नम्बर 1 सो, होइन? ब्लाइन्ड डेट number 1 show blind date reality show.
नेपालको top number 1 show blind date Reality show.
हजुर। हजुर।
कसले भनेको यो?
हो त नि, कसले भनेको? औँलामा गिन्ने मान्छेले मात्रै हेर्छन् त्यो सो।
मेरो लागि त के के नै रहेछ, किनभने मलाई चोखो माया गर्दो रहेछ।
होइन, के के छ चाहिँ, के के छ? पैसा छ?
यस्तो चिज छ, यस्तो चिज छ जुन चिज तपाईँले देख्नुभएको छैन।
त्यस्तो चिज चाहिँ, त्यो चिज आज देखाइदिनुहोस् न तपाईँ।
हाम्रो ऋषि सरलाई फेरि बोल्न डरै लाग्दैन, देखाइदिनुहोस् न के चिज छ त्यस्तो। अब के केले देखाइदिने, के के मिस्टर गोल्डी, गोल्डीले फेरि के देखाउने हो रे, हेत्तेरिका नदेखामै।
जीवनमा रुनुहुन्छ है, धुरु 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 बेला बेला चल्छु चलो सुनेर।
ठाडै हो भनिदिनु यार।
आकाश, नायिकाहरूमा तपाईँलाई मनपर्ने को हो जीवनमा?
सबै।
सबै।
हजुर।
एकजनाको स्पेसली नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
सबै
एलिजा गौतम।
एकदम दिमागवाला मान्छे। अब बोल्ती बन्द भयो होला उता।
ऋषि सर, यहाँको बिहानदेखिको आहारा मलाई भन्नुहोस् त।
म बिहान 4:30 बजी उठ्छु। उठिसकेपछि म 3 ग्लास मनतातो पानी पिउँछु। बिहान एकदम अहिले एकदम पानी।
पानी नै हो त यो सबै एनर्जी पानीबाटै हो।
कहाँको पानी मननजी?
होइन, होइन।
कहाँको पानी मननजी?
को यो सोध्ने यार, कहाँको पानी हो भनेर।
विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प। डोनाल्ड
लास्टै भाइरल क्लिप यो। आमामामामामा, यति बेला यो क्लिप यति भाइरल भएको थियो नि फेसबुक, टिकटक, युट्युबको सर्ट्सहरूमा जताततै के। ओ my God, even त्यो कमेडी दरबारहरूमा पनि यसको क्यारिकेचर समथिङ यस्तो गरिरहेको थियो नि डोनाल्ड।
गल्ती थियो।
म त भन्दैछु त, मतलब कुरा नमिल्नु भनेको उहाँबाट पनि कुरा नमिल्नु, मबाट पनि कुरा नमिल्नु, एकजनाको मात्र होइन।
पहिलो पनि गल्ती थियो, दोस्रो पनि गल्ती थियो।
पहिलोको चाहिँ कुरा नमिलेको हो, अरू थोकमा एकदम सच्चा मान्छे हो, दोस्रोको चाहिँ झुटा मान्छे हो। पहिलो र सेकेन्डलाई कम्पेरिजन गर्न मिल्दैन यहाँनिर।
अब तेस्रो विवाह कहिले गर्ने?
भन्छ नि यो मान्छेलाई, हाम्रो ऋषिजीलाई
दुनियाँका इतिहास हेर्नु, यति छोटो अवधिमा सङ्घीयता कार्यान्वयन कुनै पनि मुलुकमा भएको छैन।
अप्ठ्यारै लाग्दैन।
सङ्घीयता भनेको त माइखाइ भाँडो हो तपाईँहरू।
होइन,
तपाईँले झन्डा हल्लाउने, गाडी चढ्ने, अनि तपाईँ निवासमा बस्ने।
तपाईँहरूको मात्रै
होइन, सङ्घीयताले के गर्यो भन्नु देशमा? ल विकास कहाँ गर्यो मलाई देखाउनु। ल तपाईँ मुख्यमन्त्री भएपछि तपाईँले गरेको विकास 1 2 3 भन्नुहोस् ल। सङ्घीयता।
हो, यसरी ख्याप ख्याप्ती पार्नुपर्छ क्या नेताहरूलाई। प्रत्येक ठाउँबाट जनताहरू जाग्नुपर्छ, प्रत्येक ठाउँबाट उहाँले मात्र होइन कि प्रत्येक जनताले, प्रत्येक पत्रकारले यसै गरी नै उहाँहरूलाई ख्याप ख्याप पार्नुपर्छ, नत्र देश बन्दैन। हेर्नुहोस्,
तपाईँ ऋषिजी, ऋषिजी चिच्याएर नबोल्नुहोस्।
ल भन्नुहोस् अब हिम्मत कार्कीले।
मेरो कुरा आफ्नो एजेन्डा के गर्नु भन्नुहोस् ल, भन्नुहोस्, दुई तिन भन्नुहोस्।
तपाईँ तपाईँको कुरा गर्नुहोस् न।
विकास ल भन्नुहोस्, विकास।
के भन्नु पर्छ? कुन कुरा भन्नु
ल विकास, ल विकास।
अरू केही भन्न पर्दैन, विकास के भयो विकास?
है भन्नुहोस् न, मलाई के देखाउनु?
कुन क्षेत्रको? कुन क्षेत्रको?
मलाई देखाउनु पर्दैन, मुख्यमन्त्रीले मलाई प्रश्न सोध्दैन, जनतालाई भन्ने हो तपाईँले, जनताको मुख्यमन्त्री हो।
सुन्नुहोस्।
एकदम एकदम।
मैले 7 वर्षमा सरकार
यो सुनेर त मलाई चाहिँ जरजराहट भइरहेको।
दिनु पर्दैन, तपाईँलाई दिन्न, तपाईँलाई दिन्न है, तपाईँलाई दिन्न तपाईँले माया गर्नु।
तपाईँको जवाबदेहिता होइन,
यो चस्मावाला अङ्कलसँग केही जवाब भए पो दिन्छ यार, केही छँदै छैन त के गरेको भए पो जवाब दिने यार। केही गर्नको लागि त जवाब दिनको लागि त केही गर्नु पर्यो नि, छैन केही, जिरो। अनि यत्रो घोघो हुन्छ। मलाई यहाँ यो छिरेर भित्र गएर हानिदिउँ क्या एकलट।
तपाईँलाई
प्रेम त गर्नुभयो, किन विवाह गर्नु?
ओए ज्योति मगर,
प्रेम गर्न मुड आयो, फेरि मुड चेन्ज भयो।
प्रेम गर्यो छोडिदियो, दुई चारजनाले तपाईँलाई पुगेन।
ए हाम्रो ऋषि सर फेरि ऋषि सर हुनुहुन्छ।
फरक फरक प्रेमहरू आइ नै रहन्छ,
तपाईँले फरक फरक केटाहरूसँग फरक फरक शैलीमा प्रेम गर्नु।
यसमा केही पनि नबोल, मलाई अलिकति मैलाई लाज लाग्यो।
हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ
पत्रकारजी हाम्रो ऋषि धमलाजीको सोध्ने स्टाइल हेर्नु न, यस्तरी बसेर। ए मान्छे त कडा दाइ यार, ए के भन्ने दाइ भन्ने कि सर भन्ने, घरिघरि दाइ घरिघरि सर निस्किरहेछ, तर मान्छे एक नम्बर कडा। उहाँ जस्तो घरिघरि चाहिँ प्रश्न चाहिँ नेताहरूलाई पेलेर सोध्नै पर्ने अवस्था आइसकेको छ।
हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
ओ Deepak Manang,
तपाईँ अपराधी हो, गुन्डाहरूलाई तल आउनु नेपाल प्रहरी नै हो नि राजीव गुरुङ।
मलाई थाहा छैन है।
कसलाई तल आएको छ? एउटा नाम दिनुहोस् न।
धेरैलाई जेल हालेको छ, कोचेको छ।
ल तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, एउटा गतिलो मान्छेलाई थुनेको देखाउनुहोस्।
तपाईँलाई लगेर थुन्यो।
ऋषिजी बाहिर अलिकति हिँड्न नि पर्छ राम्रोसँग।
जितुजी, तपाईँ हास्य कलाकारबाट एक्कासी फड्को मारेर हिरो बन्नुभयो, कसरी बन्नुभयो?
हजुर।
अहिले तपाईँको कोही गर्लफ्रेन्ड छैन?
छैन।
ढाँट्नुभयो तपाईँले?
होइन, ढाँटेको होइन।
तपाईँ गर्लफ्रेन्ड लिएर हिँड्नुहुन्छ त फेरि?
कता?
कफी सपमा देखाएको हुन्छ कहिले काहीँ।
एउटा मेरो
पर्सनल कुरा छेडिदियो क्या दाइले यार। क्याफे सपमा भेटिन्छ त कहिले काहीँ अरे देखेर रहेछन् क्या बुढाले। ऋषि सर
बानी रक्सी खाएपछि गीत गाउनु पर्ने मलाई खुब, होइन? म एउटा म्युजिकको
अरे म्याकुरी यार, नाकमा हेर नाकमा। अरे यार बिचरा कठाइ भएर घरिघरि त सुरु गरौँ भिडियो।
भएको कारणले होइन गीत होइन, त्यो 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 भन्ने
मलाई श्रीमतीले कुटिरहेको छ, तपाईँ चाहिँ रक्सी खाएर गीत गाउने।
ए भगवान,
उहाँले कम्पनी खोले हुन्छ, उद्योग खोले हुन्छ, मुद्दा हाल्ने भन्ने हाल्छु त। सके तपाईँ पनि खोल्नुहोस्, रवि लामिछानेको दम छ भने
युवराज सफल।
होइन, तपाईँको काम भनेको चाहिँ मुद्दा हाल्ने उदो धन्दा चलाएर बस्नको लागि रविजीले आग्रह गर्नुभएको छ।
खोल्नुहोस्।
अहिलेको सोसियल मिडियामा मेरो छोरीले म विदेश जाँदाखेरि ड्याडी मलाई डल ल्याइदिनु भन्छ है, यो डल ल्याइदिनु, मलाई वेनसडेको एउटा डल ल्याइदिनु भन्छ होइन। अनि मैले चाहिँ त्यो डल कहाँ पाउँछ छोरी मलाई थाहा छैन, म प्रोग्राममा छु भनेपछि उसले कुन अस्ट्रेलियाको कुन सिटीको कुन सपमा कति नम्बर स्टेटमा कुन सपमा पाउँछ भनेर यहाँबाट मलाई लोकेसन पठाइदिन्छ। ड्याडी त्यहाँ पाउँदो रहेछ, त्यहाँ गएर त्यो किनेर ल्याउनु भनेपछि। संसार यति धेरै एडभान्स भइसक्यो, संसारका कुराहरू हामीलाई थाहा छैन, हाम्रा नेताहरूलाई थाहा छैन, हाम्रा कर्मचारीहरूलाई थाहा छैन होइन, हाम्रो चाहिँ न्यायालयलाई थाहा छैन, हाम्रो कार्यपालिकालाई थाहा छैन, सबैलाई थाहा छ नि त। अनि नभइरहेको कुरा त यो तपाईँको बुझे जस्तो गरेको मान्छेलाई बुझाउन सकिन्न, नबुझे जस्तो निदाए जस्तो।
त्यसो एउटा गीत गाउनुहोस्।
अरे यार यो त फेभरेट डाइलगै हो त्यो, उहाँको फेभरेट एकदमै प्रश्न यो कुनामा चलिरहेछ भने त्यो आन्सर क्या, सरी आन्सर चाहिँ यताबाट दिइरहेछन् भने ऋषिजीको प्रश्न अचानक आउँछ यतातिरबाट, गीत गाइदिनुहोस्। त्यो अनुहार हेर्नु न, ओए ओए।
बस्नुहोस्, किन त्यसो भन्नु? होइन, तपाईँ बस्नुहोस्, फिर्ता लिनुहोस्, तपाईँ त्यो फिर्ता लिनुहोस्।
यसो
तपाईँ यस्ता शब्द नबोल्नु।
तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युवराज सफललाई?
ओए हात हल्लाउनु हुन्छ क्या?
दुनियाँबाट भयो।
ऊ भयो।
को दुनियाँबाट भनेको?
बसे बसे।
बस्नुहोस् है भनेको कि बस ओए भनेको हो?
त्यो माया चाहिँ एकपल्ट दर्पण छाया दियो है, जुन अहिले पूर्णबहादुरको सारेकलाई दिएको माया दियो। हामी 9 महिना काम पाएन दर्पण छायापछि। अनेस्टली भनेको राई समाल त्यो बेलाको फिल्म हेर्नु पाएन नि हामीले,
9 महिना तपाईँले काम पाउनु बेरोजगार।
बेरोजगार।
पब्लिकको बिचमा पनि त लोकप्रिय हुनुहुन्छ नि त। तपाईँको आफ्नै किसिमको नाम छ।
के नाम हो यो हिरोइनको यार? कति राम्री हुन्। के शाह होइन र नीति समथिङ के
नीति शाह सबैले चिन्छन्। तपाईँलाई मन पराउनेहरू पनि थुप्रै छन्, तर तपाईँले जसलाई मन पराउनु हो, म कसैको नाम लिन चाहन्न जीवनमा, किनभने तपाईँलाई मन पराउनु पनि थिए, तपाईँले पनि मन पराउनु भयो धेरैलाई, तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि म घाउ कोट्याउन चाहन्न।
अरे यार मुद्दा के हो? क्वेसन के सोध्न लागिराख्नु भएको छ हाम्रो सरले? कति लामो भूमिका बाँधेको हो। लास्टमा सुनौ है त के रहेछ क्वेसन।
कोट्याउँ
के अरे?
तर टुट्यो प्रेमहरू। त्यो प्रेमको अहिले छ नि म घाउ कोट्याउन चाहन्न कि कोट्याउँ?
के कोट्याउ पो भनेर चाहिँ
अब योभन्दा कति कोट्याउनुहुन्छ?
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो?
थियो।
कति वर्ष?
ए यार बुढाबुढीलाई पेले नि त्यहाँ।
2 वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामीहरू। ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन।
बिचरा त्यो अनुहार हेर न भाउजूको।
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
हुन्छ।
आचलजीले चाहिँ उहाँको ह्यान्डसम पर्सनालिटी भन्दा पनि पैसामा बढी आकर्षित हुनुभएको त होइन?
हेर्न कस्तो हो र यार, अलिकति सङ्कोचै छैन।
टिकटकबाट मैले कमाएको भिडियो बनाएर कमाएको होइन त, मैले त बिजनेस गरेको छु नि त,
भारतमा टिकटक छैन, क्यानाडामा टिकटक
खुट्टा तान्ने छोरी मान्छेको छोरी मान्छे नै हुन्छ। इबागिरी।
टिकटक बनाएको छु नि त।
छैन, बङ्गलादेशमा टिकटक छैन,
हो, त्यसो भए त हामी गएर अरूको देशमा गएर रगत पसिना चुहाउनु आफ्नो होइन, त्यसको पोजिटिभ साइड र
अनि नेपालमा टिकटकै चाहिने आत्मनिर्भरताको लागि, तपाईँको पेट पाल्न टिकटकै चाहिने। हाम्रो देशमा 3जना अत्यन्त लोकप्रिय आफ्नो क्षेत्रमा ख्याति प्राप्त कलाकार हुनुहुन्छ।
अरे यार
म जनताका प्रिय कलाकार, लोकप्रिय कलाकार किरण केसीज्यूलाई स्वागत गर्न चाहन्छु।
यो देखेर त मलाई ठ्याक्कै त्यो अर्को न राजेश हमालको हे वाला नै याद आयो यार। ए भगवान्, ए दुईचोटि भइसक्यो रहेछ त्यस्तो घटना त ऋषि सरसँग।
यसपटक नेपाली जनता सबै ढल्यो, यो गीतमा मस्त छन्।
सबै कोही हिमालतिर पनि हिमालतिर यसो गर्दा ढल्नु भएको छ, कोही अब पहाड तराई देश विदेश सबैतिर।
तिज दसैँ अब सबै सबै।
पल्ला घरे साइलोले कसरी ढलायो मलाई बताउनुहोस्।
कसरी ढला ढला हो।
शारीरिक सम्बन्ध गरेर मात्रै मान्छे खुसी हुँदैन। सबभन्दा ठुलो कुरा चाहिँ म खुसी छु, मेरो आफ्नो करियरसँग खुसी छु र मेरो आफ्नो समाजसँग म खुसी छु।
तपाईँ क्यारियरसँग खुसी हुनु, समाजसँग खुसी हुनु र दीपक राज गिरीसँग पनि तपाईँ खुसी हुनुहोस्।
हेत्तेरिका।
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर।
ठर्की दाई कस्तो होला यार, अलिकति त अप्ठ्यारो मान्नु न हो। हेत्तेरिका, यहाँ हामीलाई नै हेर्ने मान्छेलाई लाज भइसक्यो।
चित्र अब असफल भयो होइन खड्काजी?
होइन होइन, फिल्म त अब लाग्दैछ नि त बल्ल होइन। अब
जनताले नहेर्ने भइसक्यो तपाईँको चलचित्र।
होइन यस्तो छ, अब हामीले नियम
फ्लप चलचित्र किन बनाइरहनुहुन्छ तपाईँ? चलचित्रै चल्दैन भयो मेरो भरोसामा। अब स्कुल कलेज सबै बन्द, तपाईँहरूको लगानी बाल्लोमा पानी।
होइन।
हेत्तेरिका, राइमिङ मिलाएर पेले खाने यार।
त्यसो भए तपाईँले आशीर्वाद दिनुहोस्।
होइन यो आशीर्वाद हो कि सराप हो यार? उतिखेर लाग्छ क्या टुको टु।
शुक्र शान्ति समृद्धि नौ ग्रह सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतव मङ्गला पिङ्गला खण्डिका
हेर त ऋषिको मुटुसम्म लाग्यो क्या यार।
ओम दिव्यादि रोगनाशनम आयु आरोग्य सुख शान्ति ऋषि धमला सर्वज्ञ शुभ आशीर्वाद ओम शुभ लक्षण शान्ति।
ए राम,
Thank you so much.
Oh my God, 1000 रुपियाँ निकालेको थियो नि दक्षिणा।
Thank you so much. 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 Thank you so much.
Ending कडा राखेको रहेछ नि ending.
Thank you so much.
Thank you so much है, thank you so much. अरे यार 10 मिनटको भिडियो थियो कसम, 10 मिनटको भिडियो मैले थाहै पाएन कति छिटो सकियो भनेर, एकदमै छिटो सकियो यार। बडा रमाइलो लाग्यो, सबभन्दा मजा लागेको भिडियो अहिलेसम्म। 3टा भिडियो बनाएँ सायद, 3टा भिडियोमा यो चाहिँ मलाई एकदमै मजा लाग्यो हेर्न पनि, टाइम पनि एकदम छिटो गयो। ऋषि धमला कस्तो, तपाईँलाई एउटा कुरा भन्न पर्यो के, चस्मै टल्कियो फेरि, अलिकति सङ्कोच मानेर भन्नुहोस् न हो, भन्दाखेरि त लाजै लाग्ने यार, कस्तो कस्तो अप्ठ्यारो नि लाग्छ त अलिअलि त सोध्न कुरा, केही कुराहरू त है, अलिकति टाइम लिएर सोचेर भन्न पर्छ कि भन्न पर्दैन भनेर सोचेर भन्नुहोस् कि। कुन चाहिँको त भरे हुन्न, भएकै हान्दैला फेरि यार। हुन त हान्न त त्यस्तो अलिकति गाह्रै छ, त्यही पनि हजुरलाई, तपाईँ मान्छे पनि खतरै मान्छे हो, तर पनि अलिकति के सङ्कोच लिनुपर्छ होला सायद। तर भिडियो चाहिँ एकदमै रमाइलो लाग्यो, मजा आयो। त्यो जुन चाहिँ नेताजीवालालाई अङ्कल, चस्मावाला अङ्कललाई ख्याप ख्याप पारेको थियो, त्यो चाहिँ बबाल मजा लाग्यो। त्यस्तै चाहिँ हामीले प्रत्येक युवाहरू उठेर, प्रत्येक युवा मात्र नभई हामीभन्दा अगाडिको हाम्रो अङ्कलको बुवाको जेनेरेसनहरू पनि उठेर जाग्नु पर्यो कि, झकझकाउनु पर्यो आफूले आफूलाई। कतिसम्म यो आँखामा पट्टी बाँधेर बस्ने हो, झोले भएर हिँड्ने हो, भएन र। अब त छोडिदिउँ कि, अब त अघि बढ्नको लागि काम गरौँ। जे होस्, भिडियो चाहिँ एकदम रमाइलो रहेको थियो, एकदमै मजा आयो र यस्तै प्रकारका भिडियोहरू आउने दिनहरूमा पनि तपाईँको माझमा लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।